गाइस, हिँड्ने बेलामा पानी आइरहेछ, हेर्नु न। आज र भोलि चाहिँ पुरै पानी छ। म चाहिँ काममा हिँड्न लागेको, ठ्याक्कै यहाँ पुग्दा पानी पऱ्यो। म चाहिँ बत्ती कुरेर बसिरहेको छु क्या, यता बसहरू कुरिरहेको छ। हजुर, रेनकोट लिनु पर्थ्यो नि यार दाइ। दाइको चाहिँ छाता छ क्या, त्यो छिटो कुदाउनु मिल्दैन नि त, बिस्तारै आउँदै हुनुहुन्छ पछि पछि। म चाहिँ अब पानीमा यसरी जाँदैछु, यस्तो पानी छ, काममा जानु पर्यो। हाम्रो चाहिँ कम्पनी अलिक टाढा छ क्या, साइकलबाट नै 10-15 मिनट झन्डै लाग्छ, अनि त्यति टाढा छ क्या कम्पनी हाम्रो खिचुक्सासँग चाहिँ। त्यही भएर बर्खा पानी पर्दा अनि हिउँ पर्दा चाहिँ अलिक गाह्रो हुन्छ क्या। तर एक तरिकाले गाह्रो हो, एक तरिकाले सजिलो। अब कहिले एक मनले सोच्दा गाह्रो, एक मनले सोच्दा सजिलो। अब उठ्ने बित्तिकै त्यहीँ कम्पनी हुँदा पनि हल्ला हुन्छ, नजिकै हुँदा झन् अल्छी भइन्छ। तर टाढो भयो भने अलिक छिटो त उठ्नुपर्छ। समुद्र पनि आएछ क्या आज त यार, पुरै समुद्र आइसक्यो क्या। ठ्याक्कै कम्पनीदेखि यहाँ पछाडि चाहिँ समुद्र छ क्या। म सधैँ हिँड्ने उता हो। अनि हाम्रो यहीँ छ क्या बिसाउने ठाउँ चाहिँ, हाम्रो साइकलहरू चाहिँ यहाँ राख्छ पुरै। अनि गाडी कसै गाडी यता छिर्छ, कसै गाडी माथि पनि राख्छ।
어서 오십시오.
भयो। Hi guys, welcome back to my channel. अनि मेरो चाहिँ दोस्रो हप्ता सुरु हुँदैछ आज। यहाँ चाहिँ लगभग कोरियनहरूसँग काम गर्नु परेर चाहिँ सन्डे चाहिँ लगभग छुट्टी हुने रहेछ। अनि कहिले कहिले मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो, काम थुप्रेपछि मात्रै सन्डे गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चलाउने मेसिन चाहिँ यहाँ छ। अब अलिअलि सिकिसकेँ यो मेसिनबाट। हामीले चाहिँ के बनाउँछ भने बिम बनाउँछ क्या। कस्तो बिम भने यस्तो बिम, यो बिम छ नि, यो बिम जोड्ने काम हो क्या। यो सबै यो बिमहरू यस्तो बिमहरू बन्छ, पातो चाहिँ यस्तो आउँछ। यो पातोलाई जोड्नुपर्छ क्या। तल दुईवटा तल सुरुमा राख्छ, अनि ठाडो राखेर यहाँ चेप्नुपर्छ। यहाँ चेपेर गाड्छ। चेपेपछि चाहिँ यो दुईतिर छ क्या, यो वेल्डिङ हो क्या, वेल्डिङ मेसिन हो, ग्यासवाला वेल्डिङ हो। यसले चाहिँ छिबु गर्छ सुरुमा, त्यसपछि मेन वेल्डिङ त्यो चिल्लो वेल्डिङ चाहिँ गर्नलाई उपर लान्छ क्या, त्यो अर्को भेतेहरूले गर्छ। अनि यहाँ चढाउनु पनि धेरै चढाउने रहेछ क्या। कस्तो हुन्छ भने सुरुमा एकचोटि छिबु गर्न चढाउँछ, त्यसपछि फेरि ल्याएर त्यो वेल्डिङ गरिसकेपछि फेरि ल्याएर त्यहाँनिर सोझ्याउँदो रहेछ। सोझाउने पनि यही मेसिनले गर्छ क्या। गाइस, हाम्रो चाहिँ आज यो हप्तामा फर्स्ट टाइम, अस्तिको हप्तामा एउटा फ्राइडे अनि यो हप्तामा आज मन्डे हो। आज चाहिँ हामीलाई यहाँ ओटी दिनुभएको छ। अनि भर्खर खाना खाएर आएर बसिरहेछौँ। यो मेसिनमा हामीले चाहिँ जोड्ने काम होइन, अहिले चाहिँ सोझ्याउने काम गर्दैछौँ। पेलेर सोझ्याउँछौँ। कसरी सोझ्याउँछ भन्दाखेरि चाहिँ यहाँ बटनहरू छ, यो बटनहरू थिच्नुपर्छ अनि यहाँ घुम्छ क्या। यो घुमेर माथिबाट घुम्दै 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 आउँछ, तल पुग्छ क्या। त्यसरी चाहिँ सोझ्याउनुपर्छ क्या, बिमहरू सोझाउँछ क्या। यहाँ चाहिँ मिल्नुपर्छ क्या, ठक्क यहाँ मिल्नुपर्छ। नित्रुक्क भयो यार। पुरै यसलाई सुक्छ सुक्दैन आज रातमा, यत्तिकै राख दामी हुने भयो क्या। यो मैले राखेँ होइन, यहाँ राख्छु एकछिन, भिजोस् कि मजाले भिजोस् क्या।